हजुर, कलम ज्ञान र शान्तिको सूचक हो अनि यो सिकाइ अनन्त छ, अपार छ, असीमित छ यो सिकाइ शक्ति। यस भाव सँगसँगै म दिग्दर्शन पुरीको हार्दिक नमन। यस दिग्दर्शन शब्दको सङ्गालोमा चाहिँ विभिन्न शब्दहरू जुन हामीले अङ्ग्रेजी शब्दहरू दैनिक जीवनयापनमा प्रयोग गर्ने क्रममा आज चाहिँ नेपालीमा उल्था, त्यसको नेपालीकरण के हुन सक्छ भनेर चाहिँ आज विशेष त यो खेलकुद क्षेत्रसँग सम्बन्धित शब्दहरू छन्। हुन त यसमा विभिन्न विधाका भनौँ न क्याटेगोरी अनुसारका शब्दहरू हामीले प्रयोग गरिरहेका हुन्छौँ। विभिन्न क्षेत्रसँग होस् या त पाट पूर्जा, संयन्त्रहरू, पेसासँग, पहिरन, यातायातका विभिन्न क्षेत्रहरूसँग सम्बन्धित शब्दहरू प्रयोग गर्ने क्रममा आज चाहिँ खेलकुद अथवा स्पोर्ट्ससँग सम्बन्धित शब्दहरू छन् जुन हामीले दैनिक जीवनमा यस्ता अङ्ग्रेजी शब्दहरू, आयातित प्राविधिक शब्दहरू प्रयोग गर्ने क्रममा यसको नेपाली उल्था, यसको भनौँ न तत्सम तथा तद्भव शब्द के हुन सक्छ त, यसको तत्सम तथा तद्भव नेपाली रूप, नेपालीकरण, नेपाली अनुवाद के हुन सक्छ भनेर यस दिग्दर्शन शब्दकोश सङ्गालोमा समेट्ने सूक्ष्म प्रयास गरेको छु। कृपया थप जानकारीमूलक सामग्रीहरू पाउनका निम्ति र अझ यस्ता थप नवखुराकहरू प्राप्त गर्नका निम्ति यस दिग्दर्शन शब्दकोश सङ्गालो यस सामग्रीमा हजुरहरूले सदस्यता पनि लिन सक्नुहुनेछ, जोडिन सक्नुहुन्छ, मन पराउन सक्नुहुनेछ, आफ्नो राय, सल्लाह, सुझाव, प्रतिक्रिया, धारणाहरूलाई पनि प्रेषित गर्न सक्नुहुन्छ, जसले गर्दा आगामी समयमा पनि थप थप यस्ता नव सामग्रीहरू ल्याउन पस्किन पनि मलाई प्रेरणा मिल्छ। हजुर, विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि हजुरले मेरो यस दिग्दर्शन शब्दकोश सङ्गालोमा सदस्यता ग्रहण गर्न सक्नुहुन्छ, जसले गर्दा आगामी समयमा पनि थप यस्ता नव सामग्रीहरू पस्किने मलाई थप ऊर्जा पनि मिल्छ। आज चाहिँ विविध यस्ता शब्दहरू, आज चाहिँ खेलकुदसँग सम्बन्धित शब्दहरू छन्, जुन स्पोर्ट्स गेमहरूसँग सम्बन्धित शब्दहरू छन्, जसको नेपालीकरण, नेपाली उल्था, यसको तत्सम तथा तद्भव रूप भनौँ न। हुन त यसका अरू पनि धेरै अर्थहरू, बहुत अर्थ पनि हुन सक्छन्। मैले यथासम्भव समेट्ने सानो प्रयास गरिरहेको छु, जसले हाम्रो शब्द भण्डारको विकास गर्न सघाउ पुर्याउँछ। भएकै शब्दलाई होइन, हामी अब नेपाली भएर पनि नेपाली शब्द किन प्रयोग नगर्ने होइन, यसो भनेर अङ्ग्रेजी अरू शब्द प्रयोग गर्नु हुँदैन भन्न खोजेको होइन। अङ्ग्रेजी छ र त नेपालीको पनि महत्त्व छ। जस्तै अब हामी खेलकुदसँग सम्बन्धित शब्दहरू प्रयोग गर्ने क्रममा जस्तै अब हामी क्रिकेट भन्छौँ, क्रिकेटलाई बल्ल कन्दुक भनेर भनिन्छ, फुटबललाई पाउ भकुन्डो भनेर भनिन्छ, यस्तै गरी भलिबल भन्छौँ, भलिबललाई हस्त भकुन्डो भनेर भनिन्छ, अनि यस्तै गरी रेस्लिङ भन्छौँ, रेस्लिङलाई कुस्तीबाज भनेर भनिन्छ, जिम्नास्टिकलाई मल्लविद्या भनेर पनि भनिन्छ, मार्सल आर्ट्स भन्छौँ, यसलाई युद्ध शिल्प, युद्ध कला भनेर पनि भनिन्छ, बक्सिङलाई मुक्काबाज भनिन्छ, अम्पायरलाई निर्णायक भनेर पनि भनिन्छ, चेस भन्छौँ, चेसलाई बुद्धिचाल भनेर भनिन्छ, डाइसलाई खोरखोरे, लङ्गुर बुर्जा, हुन त यसका अरू पनि अर्थ होलान्। गोलकिपर भन्छौँ होइन, किप्परलाई पालक भनिन्छ, गोलकिपरलाई भकुन्डो रक्षक भनेर पनि भनिन्छ, ग्राउन्ड भनेको चौर तथा मैदान भनेर भनिन्छ, स्किपिङ भनेको डोरी नागी, यस्तै गरी क्वार्टर फाइनल भन्छौँ, अन्तिम खेल चरण पनि भनेर भनिन्छ, अथवा क्वार्टर फाइनललाई अन्तिम चौथाइ खेल चरण पनि भनेर भनिन्छ, फाइनललाई अन्तिम खेल चरण भनेर भनिन्छ, सेमी फाइनललाई अर्ध खेल अन्तिम चरण भनेर पनि भनिन्छ। यस्तै गरी स्विमिङ भन्छौँ, स्विमिङलाई तारण भनेर पनि भनिन्छ, पौडी भनेर पनि भनिन्छ, म्याराथनलाई दौड भनेर भनिन्छ, रेसलाई धावन भनेर भनिन्छ, सर्कसलाई रङ्ग क्रीडा भनेर पनि भनिन्छ, यस्तै गरी रेफ्रीलाई खेल निर्णायक भनेर भनिन्छ, टेबल टेनिसलाई उत्पिट कन्दुक भनेर पनि भनिन्छ, नेटलाई जाली भनेर भनिन्छ। यस्ता विविध शब्दहरू छन् जुन हामी दैनिक जीवनयापनमा प्रयोग गर्छौँ, जसले हाम्रो शब्द भण्डार बौद्धिक विकास गर्न पनि टेवा पुग्छ। यसको तत्सम तथा तद्भव रूपहरू, यसको भनौँ न संस्कृत पनि अब यो त हाम्रो भनौँ न यो सर्वभाषा जननी देववाणी देवभाषा भनेकै संस्कृत हो। यो त सम्पूर्ण भाषाको जननी एउटा मूल स्तम्भ भएकाले गर्दा यसलाई पर्यायवाचीका रूपमा अझ नेपाली भाषाको विशुद्ध रूप नै हाम्रो तत्सम शब्द भएकाले गर्दाखेरि अन्य भाषालाई पनि हामीले ग्राह्यता दिँदै, सम्मान गर्दै, हरेक विविधतालाई हामीले सम्मान गर्दै हाम्रो शब्द भण्डारको पनि विकास गर्दै जाउँ भन्न चाहन्छु। अझ थप सामग्रीहरू प्राप्त गर्नका निम्ति मेरो यस दिग्दर्शन शब्दकोश सङ्गालोमा जोडिन सक्नुहुन्छ। साथै मेरो मुहार पुस्तिका दीपदर्शन पुरी छ नेपालीमा, त्यहाँ पनि हजुरले पछ्याउन सक्नुहुन्छ अथवा फलो गर्न सक्नुहुनेछ, जहाँ हरेक शब्दहरू हैन मेरा यस्ता विविध सामग्रीहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। हुन त यसका अरू पनि अर्थहरू हुन सक्छन् है, किनकि नेपाली भाषा, नेपालीपन, नेपाली संस्कृति, हाम्रो पूर्वीय दर्शन, यसको महिमा अपार छ, अनन्त छ। यसका अरू पनि रूपहरू होलान्। म आगामी समयमा पनि समेट्दै जानेछु। नेपालीकरण होइन, भएकै शब्दलाई हामीले प्रयोगमा ल्याउँ होइन। अब यसो भनेर अरू भाषा नबोल्ने, अङ्ग्रेजी बोल्नै हुँदैन, प्रयोग नै नगर्ने भन्न खोजेको होइन। अङ्ग्रेजी छ र नेपालीको महत्त्व छ नि त। हरेक ठाउँमा हरेक चिजको महत्त्व हुन्छ, हरेक चिजलाई हामीले सम्मान गर्नुपर्छ। यति हो, हामीले शब्द पुष्पलाई यसो टपक्क टिपेर जिज्ञासा रूपी हारमा उन्ने मेरो सानो प्रयास हो। के भनिँदो रहेछ नेपालीमा भन्ने एउटा रूपान्तरणको सानो प्रयास मात्रै हो। सर्वे भवन्तु सुखिनः, सम्पूर्णको जय होस्।